Welcome to गफगाफ पोडकास्ट। हामीसँग आज राजु विक्रम थापा सर हुनुहुन्छ। राजु होइन सर, हामी सरसँग चाहिँ हामी ठ्याक्क बसिसक्ने बित्तिकै, एकैछिन बस्ने बित्तिकै ठ्याक्कै बत्ती गएर अलिकति ढिलो हो।
राजु विक्रम थापा।
ठ्याक्क अब यो कन्टेक्स्टमा अलिकति यही कन्टेक्स्ट जोडेर कुरा गरौँ दाइ। बत्ती आइदिनु पनि होइन, बत्ती भइदिनु पनि हाम्रो लागि कस्तो ठुलो कुरा हुन्छ नि त यहाँ त।
हुन्छ।
नर्मल्ली दाइ त बाहिरतिर पनि गइराख्नु भएको छ, त्यो हिसाबले चाहिँ हाम्रो जुन हिसाबको देशमा विकासको कुराहरू अलिकति दाइ अब युवा भएर अलिकति पोलिटिक्समा पनि अलिकति हुनुहुन्छ, यो कुराहरूलाई अलिकति जोडेर कुरा गरौँ दाइ।
हुन्छ।
यहाँ हुने जुन कुराहरू भइरहेछ नि नर्मल्ली लोकल लेभलमा, यो बत्ती आउँदाखेरि खुसी लागिरहेछ, बाटो बन्दाखेरि खुसी लागिरहेछ, यो कुराहरूलाई चाहिँ अलिकति जोडेर कुरा गरौँ। के हो दाइ, यो हाम्रो चाहिँ जुन अवस्था छ नि यसमा चाहिँ यो हुनुपर्ने जति भइरहेछ भइरहेको छैन, हजुरहरू सेटिस्फाई हुनु? किनभने अलिकति तपाईँ हामी अलिकति एउटा जेनेरेसन जस्तो ग्याप छ, जेनेरेसन चाहिँ होइन 10 इयर्स जस्तो ग्याप हुँदै गर्दाखेरि how do you feel यो कुराहरू चाहिँ?
यो एउटा देखेर बुझेर आएको कुरा।
हजुर।
एउटा अवस्था थियो, हामी पनि त्यो अवस्थाबाट आएको।
हजुर।
नेपालमा राजनीतिक धेरै चेन्जेसहरू भयो नि त।
हजुर।
त्यो चिज पनि देखेर आएको, 18-20 घन्टा लोड सेडिङ पनि देखेर आएको। अब अहिले यो अवस्थामा आएको, जहाँ हामी बस्थ्यौँ त्यो बेलामा गोरेटो बाटो हिँडेर अहिले ठुलो बाटोहरू भएको। यसो हेर्दाखेरि चाहिँ खुसी त होइन, भएको जति चाहिँ भएको होइन, होइन?
हजुर।
तर केही चिज चाहिँ भएको चाहिँ हो, म चाहिँ यसमा विश्वास गर्छु। अब हामीले हाम्रो चाहना अनुसार चाहिँ एकदम ठ्याक्कै ठुलो हुनुपर्थ्यो, के हुनुपर्थ्यो होइन, त्यो चाहिँ नभएको हो। र अहिलेको जेनेरेसनले त्यो कुरा पनि देखेको छैन नि त।
हजुर।
जुन बेला हामी गोरेटो बाटोमा हिँड्दाखेरि चाहिँ हामीलाई चाहिँ 12 फिटको बाटो भए पनि दामी हुन्छ भन्ने बेला थियो नि त, होइन? त्यो चाहिँ अब अहिलेको जेनेरेसन अलिकति नदेखेको पनि हो। र त्यो बेलामा जे गर्छु भनेर गर्ने मान्छेहरूले गरेका थिए, उनीहरूले यो जेनेरेसनलाई चाहिँ गर्नुपर्छ है भनेर नगरेको पनि हो। यो जेनेरेसनले चाहिँ भोलि क्वेसन सोध्ने ठाउँ हुनसक्छ भनेर अलिकति दूरदर्शी भएर सोचेर नगरेको चाहिँ हो। तर अहिले जति पनि छ, म चाहिँ एज अ एउटा पब्लिक, एज अ ऊ भएर मलाई ठिकै लाग्छ यो चिज। अहिले खास म त्यस्तो सेटिस्फाई नै नभएको त्यस्तो चाहिँ होइन, ठिक छ। अहिले बिस्तारै बिस्तारै हुन्छ,
बिस्तारै चेन्जेसहरू आइरहेछ।
हुन्छ।
अब हामीले यो जति गरे पनि नहुने कुराहरू पनि हुन्छ नि त कति त। अब जस्तै मान्छेहरूको एक्सपेक्टेसन्सहरू त अति हाई हुन्छ।
हुन्छ।
अब रातारात चाहिँ पुरै रोड बनिदियोस् भने जस्तो, दाइले अघि भने जस्तै गोरेटो बाटोबाट अब 12 फिटे बाटो बन्यो, त्यतिखेर तपाईँहरू दङ्ग पर्नुभयो। अब अहिलेको युथलाई अब 6 लेनको बाटो चाहिरहेछ क्या।
छ।
त्यही खालको चेन्ज भएको हो नि त।
म बच्चा हुँदाखेरि मलाई एउटा कुरा याद छ कि म सेयर गर्छु कि त्यो हाम्रो रिङ रोड छ नि, त्यसलाई चाइना रोड भन्थ्यो।
हजुर।
अनि हामी बच्चा बेलामा सानो हुँदाखेरि, हामी 9-10 वर्षको हुँदाखेरि हामी त्यहाँ जान्थ्यो कि।
हजुर।
त्यो सानो बाटो ठुलो बनाएको थियो कि। अनि हामीलाई चाहिँ के लाग्थ्यो त्यतिखेर भने होइन, यत्रो ठुलो बाटो किन बनाएको होला जस्तो लाग्थ्यो कि।
चाहिँदै चाहिँदैन।
किन चाहिन्छ यत्रो ठुलो बाटो जस्तो लाग्थ्यो कि। चाइना रोड के, अहिलेको रिङ रोड त्यो चाइना रोड होइन।
हजुर।
तर अहिले कालान्तरमा यो टाइममा आउँदाखेरि यस्तो सानो रोड किन बनाएको होला भनेर मलाई नै फिल पर्छ क्या अहिले।
पुगेन।
पुगेन क्या। त्यो भनेको चाहिँ एउटा सोचले बनाएको हुँदो रहेछ होइन। अनि त्यो अवधिलाई मात्रै टार्गेट गरेर बनाएको चिज पनि हुँदो रहेछ। यो अवधिपछि चाहिँ यसलाई चाहिँ आफ्टर 50 इयर्ससम्म टिकाउँछु होइन, 100 इयर्ससम्म टिकाउने भन्ने प्लानिङ गरेर चाहिँ बनाइदिए भए राम्रो हुन्थ्यो। तर 10 इयर्स 15 इयर्सको मात्रै प्लानिङ गरेर बनाइयो कि। बनाउनु त राम्रै बनाएको, नबनाएको होइन। त्यही रोडले अहिले पनि धानिरहेको छ कि, चाबेलको जाम त्यो छ नि होइन, त्यहाँ रिङ रोडमा सबैतिर जाम छ नि।
हजुर।
अहिले यो डेन्सिटीमा पनि त धान्न त धानिरहेछ नि त। भनेको त अलिकति खतरा बनाइदिए भए। त्यो बेलामा चाहिँ मलाई कति ठुलो बनाएको भने जस्तो लाग्यो। अब अहिले चेन्ज हुँदै गएपछि कति सानो भयो होला जस्तो लाग्छ क्या चाबेल के, रिङ रोड के, चाइना रोड के। भनेपछि त्यो त त्यो हुन्छ, टाइमसँगै अरू चिज पनि बन्दै जान्छ।
टाइमसँग चेन्ज। त्यही त।
बनाउन पनि पर्छ।
त्यही नै हो। अब चेन्जेसहरू खोजिरहेको हुन्छ नि त जहिले पनि। दाइलाई अलिकति अब जस्तै हुन्छ नि, अब हाम्रो चाहिँ कति धेरै कुराहरू जस्तै अब यो रिङ रोडकै कुरा आयो होइन, यहाँ हामी अहिले कपनमा बसेर गरिरहेको छौँ।
गरिरहेको छौँ।
अब यो गर्दै गर्दाखेरि दाइले लोकल लेभलमा यसो सोचौँ, एकचोटि इमेजिन गरौँ, लोकल लेभलमा एज अ यहाँको जुन जनप्रतिनिधिहरू हुनुहुन्छ नि, यहाँको स्थानीय जनप्रतिनिधिहरू, त्यो ठाउँमा गइसकेपछि एक हिसाबले कतिको हाम्रो कानुनको हिसाबले पनि र वर्किङ हुन्छ नि, जति काम गर्न सक्ने ठाउँ स्पेस, त्यो मेथोडोलोजी अनुसार पनि एउटा लोकल लेभल एउटा जनप्रतिनिधिले गर्न सक्ने अवस्थाहरू कतिसम्म बन्छ होला? मान्नु ल एउटा वडा अध्यक्ष हामी गेस गरौँ होइन सर, एउटा वडा अध्यक्षले चाहेर चेन्जेसहरू कतिसम्म लिएर आउन सक्छ होला दाइ? यसो हामी यसै जेनरली कुरा गरौँ न, यसो कुरा गर्दै गर्दाखेरि होइन, एउटा वडा अध्यक्षले सामान्यतया कुरा अब यसो सोच्दाखेरि होइन यतिसम्म गर्न सकिन्छ है। अब जस्तै यहाँ नगर परिषद हुन्छ, त्यो कुरा गरेर धेरै गाह्रो छ, उसले नि भन्ने बित्तिकै नहोला कतिपय कुराहरू त, तर यो ठाउँमा बसेर एउटा मान्छेले जनताको मन जित्न त कस्तो गाह्रो कुरा भइसक्यो नि त अहिले त।
भयो भयो।
होइन, हेर्नु न अब यहाँ त मान्छेहरूले त आजको भोलि नै अब अहिलेको पोलिटिकल सिनारी हेर्ने भने कस्तो कन्फ्लिक्ट छ नि त।
छ।
आजसम्म हाई हाई गरिरहेको मान्छे भोलिबाट ढुङ्गा हानिदिइरहेछ। यस्तो अवस्थामा एउटा जनप्रतिनिधिले, किनभने अहिले त अब जस्तै मान्छेलाई संसद को छ त्यति फरक परिरहेको छैन नि त, वडा अध्यक्ष को छ धेरै फरक परिरहेछ क्या, मेयर को छ फरक परिरहेछ नि त। त्यो हिसाबमा चाहिँ एउटा वडा अध्यक्षले, एउटा मेयरले होइन स्थानीय तहमा चाहिँ म गर्छु भनेर सङ्कल्प लिँदैमा मन गर्दैमा गर्न सकिने अवस्था छ होला कि छैन होला? तपाईँ एज अ जेनरली कुरा गरौँ यो हिसाबमा।
मैले यसो सरसर्ती हेर्दाखेरि पहिलो कुरा चाहिँ मैले देखिरहेको कुरा चाहिँ के यसमा चाहिँ के सामान्य मैले लाग्छ कि हाम्रो स्थानीय तह के हो, प्रदेश तह के हो, माथि सङ्घीय तह के हो भन्ने कुरा चाहिँ एज अ पब्लिकलाई बुझाउनु पनि जरुरी छ।
हजुर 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 हजुर
एउटा सङ्घको मान्छेलाई आएर पुल बनाइदियोस् भन्ने एक्सपेक्ट पनि धेरै पब्लिकसँग छ होइन।
अँ अँ अँ
स्थानीय तह के भनेको नबुझ्ने पनि छ।
हजुर
र मैले फ्रेङ्कली भनेको स्थानीय तहमै लिड गरिरहेको नेताहरूलाई स्थानीय तह के भन्ने पनि कतिलाई थाहा नहुन पनि सक्छ कि त्यो चिज चाहिँ के।
हजुर अँ
र एज अ एउटा स्थानीय तह सबैभन्दा महत्त्वपूर्ण चाहिँ हामीलाई स्थानीय तह नै रहेछ। पछिल्लो टाइमको यो भोगाइबाट पनि हेराइबाट पनि थाहा हुन्छ।
हजुर
र एउटा एज अ एउटा वडा अध्यक्षको कुरा गरौँ होइन, स्थानीय तहमा प्रतिनिधि भने वडा अध्यक्षले गर्ने हो होइन। एउटा वडा अध्यक्ष भएर गर्ने र वडामा लिडिङ गर्ने मान्छेले इच्छा शक्ति भयो भने चाहिँ
हजुर
चेन्जेस चाहिँ हुन्छ। मेरो वडालाई म यस्तो तरिकाको बनाउँछु भन्ने कुरा चाहिँ अलिकति टाइम चाहिँ लाग्ला,
हजुर
अलिकति टाइम चाहिँ लाग्ला होइन, तर हुन चाहिँ हुन्छ। एउटा वडा अध्यक्ष इच्छा शक्तिमा भर पर्छ। जस्तै हाम्रो अब सरस्वती कुरा गरौँ न, म 12 नम्बर वडामा बस्छु।
हजुर
अब 12 नम्बर वडामा म खतरा ठुल्ठुलो बाटो बनाउँछु भन्ने सक्ने अवस्था छैन क्या। किनभने त्यो यो हामीभन्दा, हामी बच्चा हुँदाखेरि हामीभन्दा अगाडिको पोलिटिक्स गर्ने दाइहरूले जसरी त्यो निर्माण गर्नुभयो त्यो अलि प्लान होइन, इन्जिनियरिङ अलिकति राम्रो पनि हाम्रो वडामा छैन क्या त्यो।
हजुर
तर उहाँहरूले जति जान्नुभयो त्यही गर्नुभयो क्या त्यो बेलामा गर्नुभयो होइन।
अँ
अलिकति राम्रो गर्दा भए राम्रो हुन्थ्यो होइन। अब अहिले आउने वडा अध्यक्षले त्यसलाई नै समेटेर यसलाई के सहज बनाउँछु, यसलाई अब ठिकै छ, यसलाई के नयाँ तरिकाको बनाउँछु, मेरो वडामा बस्ने वडावासीहरूलाई चाहिँ केही नभए पनि उहाँहरूको मुहारमा चाहिँ अलिकति ह्याप्पी चाहिँ देखाउँछु भन्ने खोज्यो भने चाहिँ सक्छ। सबै चिज गर्न सक्छ भन्ने चाहिँ छैन मैले देखेको।
अँ
अनि अलिकति सोचमा पनि परिवर्तन लिएर आउनु पनि सक्छ एउटा जनप्रतिनिधिले। यो काम गर्दा चाहिँ तपाईँहरूले यो है भन्ने कुरा पनि गराउन चाहिँ सक्छ। त्यो अब ठ्याक्कै अहिले भने जस्तो ढिस्स गरेर हुने चिज चाहिँ केही पनि हुँदैन होइन।
त्यही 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 अब एक्सपेक्टेसन त फेरि ढिस्स भइदियोस् भने जस्तो होइन, एकदमै धेरै हुँदो रहेछ नि त मान्छेहरू।
चेन्जेसलाई चाहिँ टाइम लाग्छ। ढिस्स भइदियो, हुन्छ, हुँदो रहेछ।
अब यो एक्सपेक्टेसन एकदम हाई भइसक्यो क्या, डे टु डे चाहियो। अब जस्तै हाम्रो यो घोषणापत्रतिर पनि खुब आउँछ नि त, 100 दिनमा 100वटा काम होइन, 10 दिनमा 10वटा नयाँ प्रोजेक्ट भने जस्तो। अनि अब 100 दिनमा 100वटा काम भनेको छ, अनि 100 ठाउँमा उद्घाटन, त्यो पुरानै एक पहिल्यै भइसकेको उद्घाटन फेरि गर्न दौडिरहेछन्। यो कुराहरू चाहिँ त्यसकै फल होला क्या त, त्यो ढिस्स चाहिने कुराहरू
सायद मलाई पनि त्यस्तै लाग्छ, त्यसकै फल पनि होला।
होइन। हाम्रोमा त अब तपाईँको पोलिटिकल्ली हेर्ने हो भने हामी अलिकति दाइ एकदम स्पोर्ट्स फिल्डको मान्छे होइन, अब हाम्रो अडियन्सलाई पनि थाहा हुनुपर्छ दाइ चाहिँ 19 इयर्स अगाडिको प्रोफेसनल फुटबलर हुनुहुन्छ। अब त्यो भइसकेपछि अब फुटबललाई नै हेर्ने हो भने पनि ढिस्स चाहिरहेछ नि त होइन।
चाहिरहेछ।
अब जस्तै हामी मानौँ अहिले हाम्रो नेसनल टिम राम्रो चाहिने हो भने त हामीलाई त अहिले त अन्डर 12को टिम दामी चाहिने होला नि त, त्यसलाई ग्रो गराउने होला, ठाउँ ठाउँबाट अन्डर 12को टिमलाई चाहिँ स्ट्रङ बनाएर आउने होला। अब जस्तै हाम्रो एक्सपेक्टेसन के छ भने एउटा अब्दुल अलमुताइरी जस्तो मान्छे आउँछ अनि ढ्याक्क लाएर गएर इन्डियालाई जितिदिन्छ भने जस्तो उनीहरूको त्यसमा इन्भेस्टमेन्ट कति छ भन्ने कुराहरू, उनीहरूको नर्मल्ली एउटा सामान्य त्यो हिरो लिग छ नि त, त्यसको सामान्य लिगमा गरिने खर्च जति हाम्रो नेसनल टिमको लागि, नेसनल गेमको लागि, त्यो प्लेयरहरूको लागि त्यो गर्न सक्ने अवस्था छ त?
म अलिकति फुटबल पहिला प्लेयर अनि पछि चाहिँ अलिकति फुटबलको राजनीति नै भन्नुपर्ने है, मैले फुटबल पोलिटिक्समा अलिकति इन्भल्भ पनि भएको भएर मलाई एउटा कुरा चाहिँ के थाहा छ भने हाम्रो साउथ एसियामा चाहिँ फाइनेन्सियल कुरा गरिरहँदाखेरि चाहिँ इन्डियालाई दिने पैसा पनि फिफाले उति हो, नेपालले दिने पैसा पनि उति हो।
हजुर। हजुर। हजुर हजुर।
अब इन्डियामा ठुलो हाम्रो कम्पनीजहरूसँग के गरेर उहाँहरूले ठुलो पैसा इन्भेस्टमेन्ट छ।
हजुर।
अब हाम्रो यहाँको कर्पोरेट हाउसलाई हामीले बुझाउनु पनि सकेको छैन, किन इन्भेस्टमेन्ट त कर्पोरेट हाउसले गर्ने हो, इन्डियामा त ठुलो ठुलो कर्पोरेट हाउसले गर्छ, यो पैसा दिने उति हो। तर इन्भेस्टमेन्टको कुरामा चाहिँ नेपाली प्लेयरलाई जति इन्भेस्टमेन्ट गरेछ उनीहरूले धेरै खेल्या हो। हामी नै खेल्ने बेलामा पनि हामी त खासै प्रोफेसनल फुटबल भने पनि हामी पैसै हुँदैन थियो हामीसँग खेल्ने बेलामा।
हजुर।
कि एकदम खत्रै भयो भने छुट्टै कुरा हो, नेसनल टिममा पऱ्यो भने त्यही दिने नेसनल टिममा पाउने भत्ता सत्ताको कुराहरू रहन्थे होइन।
हजुर।
पछिल्लो टाइममा केही चेन्जेसहरू भयो, नेसनल टिममा राम्रो खेल्नेहरूलाई, लिगमा राम्रो खेल्नेहरूलाई कार यो दिने पनि लिएर आयो एन्फाले त्यो।
हजुर।
तर इन्भेस्टमेन्टकै अनुसारकै कुरा गर्ने भने चाहिँ इन्भेस्टमेन्ट भन्दा चाहिँ नेपाली प्लेयरहरूले राम्रै खेले हो अरूको तुलनात्मक रूपमा।
हजुर।
अरू अरू देशको इन्भेस्टमेन्ट साउथ एसियामै हेर्दाखेरि इन्डियाकै इन्भेस्टमेन्टको कुरा तपाईँले गरिरहँदाखेरि त्योभन्दा त हाम्रोमा न्यूनै हो इन्भेस्टमेन्ट, मोफसलको इन्भेस्टमेन्ट। तर त्यो चाहिँ राम्रो खेले हो अहिले खेलाडीहरूले।
हजुर। दाइसँग अब यो फुटबलको कुरा गर्दा गर्दा त्यो अघि हामीले अफ क्यामेरा कुरा गरिरहेको थियौँ दाइ, जुन टोटनहामको होइन, टोटनहाम हटस्पुरको चाहिँ हामीले एक हिसाबले यहाँ नेपालबाट पनि प्लेयर्सहरूलाई लान सक्ने अवस्था सृजना गर्ने कि भन्नेको त्यो ब्याकग्राउन्ड अलिकति what is the chances होइन, प्रोफेसनल्ली युरोपमा प्लेयरहरूले नेपाली प्लेयरले खेल्न सक्ने चान्सेसको कुरा हो, त्यो त ठुलो कुरा हो नि त। एउटा प्लेयरले गएर चाहिँ तपाईँको युरोपियन क्लबमा खेलिदिनु भनेको नेपालबाट त्यो त नेक्स्ट लेभल कुरा हुन्छ। अब तपाईँको अहिले नै हेर्नु न, अब अलिकति चलेको भनेको त्यही अब स्पर्समै ह्युङमेन सन हुँदाखेरि एसियन भएकै कारणले पनि कति एसियन फ्यान्सहरूले चाहिँ त्यो टिमलाई हेट गर्दैन क्या, एटलिस्ट सपोर्टर्स अलिक कम होला तर त्यो टिमलाई फलो गरिरहेको छ। एकचोटि ब्याकग्राउन्डको अलिकति कुरा गरौँ त।
ब्याकग्राउन्ड मैले अघि न एउटा अर्को कुरा पनि अलिकति भन्न छुट्याएकै जस्तो लाग्यो। फुटबल विकास भनेको चाहिँ ग्रास रुट नै हो।
हजुर।
ग्रासरुटमा काम हुनु जरुरी पनि छ। सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको चाहिँ ग्रासरुट नै हो। विदेशतिर चाहिँ यो प्लेयरहरूलाई ओलम्पिकमा लाने कि वर्ल्ड कपमा खेल्न लाने कि केमा लाने भनेर एउटा प्लानिङ गरेर कति वर्षदेखि चाहिँ यसको ट्रेनिङ हुन्छ, कति वर्षदेखि चाहिँ यसलाई कस्तो तरिकाको डाइटहरू खुवाएर लाने, कसरी लाने भनेर सुरुवात गराउँछ क्या। त्यो चाहिँ हाम्रोमा चाहिँ अब सबै स्पोर्ट्स, एज सबै स्पोर्ट्सको कुरा गरौँ, एज अ फुटबल मात्रै नभए सबै स्पोर्ट्समा त्यसरी चाहिँ लग्ने चाहिँ वातावरण चाहिँ हाम्रो नेपालमा अहिलेसम्म पनि छैन। नेपालमा त्यो एउटा वातावरण बनिदियो भने चाहिँ हामी पनि राम्रै गर्न चाहिँ सक्छौँ।
हजुर।
बिच टाइममा नेपाली टिम अलिकति राम्रो पनि भएको थियो, कोचेसहरू नयाँ नयाँ खेलाडीहरूलाई चान्सेस दिएर गर्दाखेरि राम्रै पनि भएको थियो।
हजुर।
नेपाली फुटबल एक किसिमले राम्रो पनि भएको थियो। तर बिचमा फेरि त्यो अब के के भयो, उहाँहरू बिच त्यो एन्फामा के के प्रब्लम भयो, कोचेसहरूसँग के के भयो, फेरि इलेक्सन आयो, यो भयो त्यो भयो, के के भयो, त्यो आफ्नो पाटोमा फरक छ।
हजुर।
तर ग्रासरुट नै हो सबैभन्दा ठुलो कुरा। र यो टोटनह्यामको कुरा गरिरहँदाखेरि एन्फाले पनि एउटा म्यान्चेस्टरमा लाने एउटा सिलेक्सन गर्छ क्या, त्यो पनि बच्चाहरू गइरहेछ म्यान्चेस्टर युनाइटेडमा एन्फाले पनि गर्छ।
हजुर। युनाइटेडमा? हजुर हजुर।
यो चाहिँ पर्सनल्ली चाहिँ के हो भने हाम्रो टोखा भगवती क्लब भन्ने छ।
हजुर।
टोखा भगवती क्लबसँग चाहिँ त्यहाँ किक स्टार भन्ने एकाडेमीले प्याचअप गरेर चाहिँ त्यो चाहिँ किक स्टार क्लबमा चाहिँ के छ भने टोटनह्यामसँग उनीहरूको एमओयु छ र उनीहरूको चाहिँ टोटनह्याममा गएर बच्चाहरूलाई ट्रेनिङ गराउने, खेलाउने एउटा एमओयु छ।
हजुर। हजुर। हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ त्यो टोटनह्याममा हुने साथी चाहिँ नेपाली पहिलाको यहाँको प्लेयर पनि हो क्या।
ए हजुर हजुर।
अनि हामीले कुरा गर्दाखेरि चाहिँ दाइ गरौँ न, म नेपाली हो, एकजना भने नेपालीको बच्चालाई टोटनह्याममा लगेर खेलाउन सक्यो भने राम्रो कुरा हो नि त भनेर भनिसकेपछि अनि यो चाहिँ क्लबले उनीहरूसँग गफ गर्यो।
हजुर।
त्यसमा म एउटा सूत्रधार हो होइन। अनि गरिसकेपछि हामीले यहाँ सिलेक्सन पनि गऱ्यौँ। सिलेक्सनमा मैले हेरेको क्या फुटबलको क्रेज, हामी सिलेक्सनमा हामी एक्सपेक्टेसन धेरै गरेको थिएन।
हजुर हजुर।
तर सिलेक्सनमा त 3500 जना जति बच्चाहरू आयो क्या।
3500 जना? ए, काठमाडौँकै त आयो होला लगभग?
होइन, देशैभरिको।
बाहिरबाट नै आए।
अनि उनीहरूको टेक्निकल टिम आएको थियो नेपालमा।
हजुर।
अनि त्यसमा उनीहरूले 150 जना जति बच्चाहरू सिलेक्सन गरेको थियो। क्याटेगोरिज अन्डर 11, अन्डर 10, 13, 12 गरेर सबै गरेर 20 वर्षसम्मकोलाई चाहिँ 50 जना जति छानेको थियो। यो चाहिँ के हो भने रोड टु टोटनह्याम भन्ने भनेर हामीले सञ्चालन गरेको थियौँ।
हजुर।
यो चाहिँ अब किक स्टारमा उनीहरूले लाने हो यो, किनभने टोटनह्यामसँग त हाम्रो डाइरेक्ट लिङ्क होइन नि त।
हजुर हजुर।
अनि उनीहरूले किक स्टारमा गएर फेरि सिलेक्सन गर्छ क्या। अनि फेरि सिलेक्सन गरिसकेपछि अनि किक स्टारले चाहिँ टोटनह्याम जानको लागि चाहिँ त्यहाँ ट्रेनिङ गराएर राख्छ।
हजुर।
त्यसपछि चाहिँ किक स्टारको प्लेयर बनाएर अनि चाहिँ टोटनह्यामको लागि सिलेक्सनमा लान्छ, नेपाली प्लेयर भए पनि के।
हजुर हजुर।
अनि यसमा चाहिँ हाम्रो अस्ति न 7 जना जति भाइहरू परेछ सिलेक्सनमा।
हजुर।
फुल स्कलरसिपमा। अनि त्यसमा चाहिँ अब उनीहरू त्यसमा टोटनह्यामको त्यहाँको टेक्निकल डिरेक्टर को आउँछ अब उनीहरू सिकाउने होइन, त्यो आएर त्यहाँ सिकाएर उनीहरू कति महिना ट्रेनिङ गरेर अनि त्यो सिलेक्सनमा पऱ्यो भने चाहिँ अनि नेपाली बच्चाहरू चाहिँ टोटनह्यामसम्म जान्छ कि। हामी चाहिँ एउटा भर्याङको मात्रै काम गरे क्या। फुटबलमा लागिसकेपछि एउटा चिज गरौँ न भने अब केही समाचार मिडियाहरूले के गलत पनि सम्प्रेषण गरे क्या।
हजुर।
के हो, अथोरिटी नै छैन, यो पनि छैन, के अरे इन्डियन बन्नुपर्छ यस्तो यस्तो भन्ने त्यो थिएन क्या। हामीले त अहिले किक स्टारको लागि सिलेक्सन गरेर किक स्टारले आफ्नो प्लेयर बनाएर अनि लाने हो क्या।
हजुर हजुर।
यसमा कुनै समस्या छैन।
उनीहरूको क्लब हजुर हजुर।
नेपालमा अथोरिटी छैन। तर एज अ एउटा नेपाली मान्छे त्यहाँ जो किक स्टार सञ्चालन गरेर बसिरहेको छ, नेपाली प्लेयरहरूको पनि पहुँच पुगोस् न त भनेर उसको मायाले गरेको चिज हो क्या यो। त्यसलाई केही गलत पनि भयो, तर यो चाहिँ के हो भने ग्रासरुटबाटै जाओस् हाम्रो पनि चाहना क्या। नेपाली फुटबलमा यत्रो वर्ष लाग्यो, केही न केही योगदान होस्, केही न केही गरोस् भनेर टोखा भगवती क्लब हुनुहुन्छ। र अनि यसमा चाहिँ हाम्रो मनिष जोशी दाइ हुनुहुन्छ, उहाँ चाहिँ एन्फाको नेसनल टिमको संयोजक पनि हो कि।
हजुर। ए, हजुर।
अनि त्यो हुँदाखेरि त्यसरी मिल्दाखेरि एकजना बच्चाले अपर्च्युनिटी पाउँछ, दुईजना बच्चाले, नेपाली बच्चाले टोटनह्यामसम्म गएर खेल्ने अपर्च्युनिटी पाउँछ भने होइन किन नगर्ने त भन्ने कुरा चाहिँ यो रोड टु टोटनह्यामको कुरा चाहिँ यो हो खास।
त्यही त हजुर, हामीले सानो सानो एकाडेमीहरूमा बच्चाहरूलाई सानो स्कुल्सहरूमा ट्रेन गराउँदै गर्दाखेरि कति धेरै बच्चाहरू चाहिँ त्यहाँ पार्टिसिपेट हुनु पुगिरहेको थियो कि। त्यो हिसाबले पनि मैले दाइसँग अघि ठ्याक्कै यो कुरा रिलेट गरिहालेँ। त अब बच्चाहरूलाई नै, त्यो सानो बच्चाहरूलाई होइन, 13, 14, 15 वर्षको बच्चाहरू, सानो सानो भाइहरू थियो, अब उनीहरूलाई चाहिँ यहीँबाट हामीले यसोबाट यसो हेरेर पनि वाट अब यो फेरि हुन्छ हुँदैन अथवा भनौँ what is my chances भन्ने कुराहरूमा चाहिँ एउटा प्लेयरले कति छ त चान्स, यो कुराहरूमा चाहिँ त्यो एज अ प्लेयर म फेरि चान्स पाएँ भने हजुरले भने जस्तै अघि 7 भनिरहेको ठाउँमा त 8औँ हुने पनि त थियो नि त, सेलेक्सनमा त पक्कै थियो नि त। अब 9th हुने थियो, 10th हुने थियो, त्यो they are expecting नि त। अहिले त म पनि पाउँछु कि अर्को पालि, अथवा अर्को पालि हुने हो नहुने हो, यो कुराहरूमा चाहिँ एज अ त्यो प्लेयर, यङ प्लेयर, उसलाई चाहिँ या तिम्रो फ्युचर छ है भन्ने हिसाबले चाहिँ तिमीले के गर्नुपर्छ अथवा के छ, कहिले हुन्छ, अथवा अब त्यो त फिक्स नहोला तर पनि चान्सेस छ, फेरि पनि हामी त्यो हिसाबले चाहिँ उनीहरूले ट्रेन गर्दै गर्ने कुराहरू होला, रेगुलर खेल्ने कुराहरू होला, सजेसन चाहिँ त्यो यङ प्लेयर्सहरूलाई दाइको तर्फबाट सजेसन्सहरू केही छ दाइ अब यसो?
म चाहिँ एकदम आशावादी मान्छे हो म।
हजुर।
लाइफमा आफ्नो कर्म गरिरहनुपर्छ, एक दिन एक दिन चान्स आउँछ, तर इमान्दारीपूर्वक गर्नुपर्छ।
हजुर।
इमान्दारीपूर्वक आफ्नो प्रयास गर्नुपर्छ, त्यो चाहिँ एक दिन एक दिन चाहिँ चान्स आउँछ आउँछ।
हजुर।
तर त्यसको अर्थ चाहिँ डाइभर्ट हुन चाहिँ भएन। फुटबल खेल्ने प्लेयरहरूले चाहिँ फुटबलमै निरन्तरता दिनु पऱ्यो, यसलाई नै आफ्नो क्यारियर बनाउनु पऱ्यो होइन। यसरी यसरी गयो भने एक दिन न एक दिन चान्स आउँछ र चान्स दिने, चान्स आइरहने, चान्स दिने संस्थाहरू पनि आइरहन्छन्। यसरी आउँदा काहीँ न काहीँ चाहिँ हुन्छ हुन्छ। अहिले हामी त्यत्तिकै केही नहुँदाखेरि सामान्य गफगाफमा हामीले आज किकस्टार जस्तो एकाडेमीसँग, इन्डियाको राम्रै एकाडेमी हो होइन, त्यो एकाडेमीसँग गरेर चान्सेस त पाए त 7-8 जना बच्चाहरूले।
हजुर।
त्यो त अब अर्को वर्ष पनि हामी गर्छौँ नि त्यो त, यो त हामी रेगुलर हुन्छ। तर बिचमा मिडियाले अलिकति सामान्य कुराहरू उसलाई नबुझेर लेखा भएर उनीहरू डिसपोइन्ट थियो। तर अहिले पछिल्लो सबै कुरा बुझिसकेपछि दाइ गर्नुपर्छ भन्ने कुरा चाहिँ भन्छ होइन। इमान्दारीपूर्वक यसमा लागेर यसलाई नै यो प्यासनसहित लाग्यो भने त हुन्छ, चान्सेस हुन्छ। खेल्ने मान्छेले चाहिँ निरन्तरता चाहिँ दिनुपर्छ, हुन्छ।
हजुर। अब हामी जेनरल स्पोर्ट्सको कुरा गरौँ त अलिकति।
ओके।
होइन, अब दाइलाई के लाग्छ हाम्रो यो जुन टिम गेम्सहरू छ, क्रिकेट, फुटबल, क्रिकेटले दामी गरिरहेछ। दाइले क्रिकेट फलो गर्नुहुन्छ पक्कै?
म पहिला खेल्थेँ पनि म क्रिकेट।
हजुर। फलो गर्दै गर्दाखेरि अब क्रिकेट होइन यताउता सबै कुरा क्रिकेटको त एउटा राम्रो हाइप छ।
छ।
अब टिम गेम्सहरू अब जस्तै बास्केटबललाई त अहिले लगभग अब त्यति धेरै छैन, तर हाम्रो नेसनल लेभलमा त मैले सबभन्दा धेरै क्रेज देखेँ त भलिबलको क्या दाइ। भलिबल दामी क्रेज छ नि, जस्तै हामी चाहिँ अब यहाँ ठ्याक्कै काठमाडौँमा बसेर कुरा गर्दै गर्दाखेरि ठाउँ ठाउँमा फुटसल, चोक चोकमा फुटसल भएर अनि अलिकति धेरै फुटसल फुटबल हो कि जस्तो, अनि क्रिकेटको हाइप हुँदै गर्दाखेरि क्रिकेट हो कि जस्तो, तर गाउँ गाउँमा जाँदाखेरि अझ पश्चिमतिर दाइ यस्तो दामी क्रेज छ क्या बास्केटबलको, मैले फिल गरेको, ए सरी भलिबलको।
सबैभन्दा राम्रो क्रेज भलिबल। भलिबल।
अब त्यो टिम गेम्सहरू अनि अब जस्तै मैले चाहिँ नर्मल्ली अब दाइले प्रोफेसनली खेलिसक्नुभयो, यो स्पोर्ट्समा गरिरहनु भएको छ, वर्षौँदेखि जोडिराख्नु भएको छ होइन। टिम गेम चाहिँ हामीलाई अलिकति गाह्रो हो कि के हो? अब जस्तै हुन्छ नि हाम्रो हाइट एन्ड वेटको कुराहरू अलिकति, अनि फिजिकको कुराहरू होइन, त्यो कुराहरूले टिम गेम नेपालले लगानी गर्न पनि अलिकति गाह्रो भइरहेको हो कि? इन्डिभिजुअल गेम्सहरू जस्तै अब तेक्वान्दोको, करातेको यिनीहरूको चाहिँ मेडल्सहरू नै आइरहेको भन्ने कुराहरू न्युजमा आइरहन्छ नि त। इन्डिभिजुअल गेमहरू चाहिँ अलि सजिलो हो नेपालीहरूलाई, अथवा टिम गेमलाई चाहिँ एफोर्डै गर्न नसक्या, टिमै बनाउन नसक्या हो कि के हो त?
अब ठ्याक्कै एफोर्डै गर्न नसक्या, टिमै बनाउन नसक्या भन्ने कुरा त होइन। जति सजिलो इन्डिभिजुअल गेम खेल्नु छ, टिम गेम खेल्न त गाह्रै पनि हुन्छ होइन।
त्यही त।
सरसर्ती हेरिरहँदाखेरि अब यसो हेऱ्यो भने सामान्य तरिकाले क्रिकेटलाई हेऱ्यो भने यसरी सामान्य तरिकाले सोच्यो भने इन्डिभिजुअल गेम जस्तो पनि देखिन्छ कि क्रिकेट होइन।
हजुर।
एउटा ब्याट्सम्यानले ब्याटिङ गर्छ, एउटा बलरले बलिङ गर्छ, त्यही चिज फुटबल हेऱ्यो भने देखिँदैन नि त।
हजुर।
त्यही चिज फुटबल भलिबल हेऱ्यो भने देखिँदैन नि त त्यो होइन।
हजुर हजुर।
अनि मैले भन्न खोजेको चाहिँ यत्रो वर्ष भयो लागेको, कहिले पनि स्पोर्ट्स चाहिँ सरकारको प्रायोरिटीमा पर्दैन। आज एउटा तितो सत्य भन्छु होइन,
हजुर।
खेलकुद मन्त्रालय कसैले पनि लिन चाहँदैन, कुनै पनि दलका नेता पार्टीकाहरू होइन।
हजुर हजुर।
लास्टमा सबै भागबन्डा सकिसकेपछि अनि खेलकुद चाहिँ अब त्यो मन्त्री बन्ने, अब मन्त्री बन्न पऱ्यो, अब छोड्न मिलेन नि त, अनि एउटा दलले लिन्छ।
हजुर हजुर।
आजसम्म देशको सबैभन्दा एकैचोटि यो देशलाई हाइलाइट बनाउने चिज भनेको चाहिँ स्पोर्ट्स नै हो क्या। तपाईँ जतिसुकै ठुलो खतरा विकास गर्नुहोस् यो देशमा, खतरा के के बनाउनुहोस् होइन, त्यो बिस्तारै होला के।
हजुर।
खेलकुदमा एकचोटि ओलम्पिक जित्यो भने देशको नाम एकैचोटि कहाँ पुग्छ क्या।
त्यही त, त्यही त।
त्यस कारणले इन्डिभिजुअल गेमलाई चाहिँ अलिक सजिलो नै हुन्छ, टिम गेमलाई चाहिँ अलिकति गाह्रो पनि छ। तर तपाईँले भने जस्तै कतिपय गेमहरू चाहिँ हाम्रो शारीरिक क्षमताले, हाम्रो खानपान, हाम्रो यहाँको त्यो ट्रेनिङले नपुग्ने पनि छ होइन।
हजुर हजुर। हजुर।
तर त्यसको अर्थ यो होइन कि खेल्नै नसक्ने भन्ने त होइन, तर त्यसको लागि चाहिँ विशेष खाले सुविधा हुनु पऱ्यो कि।
हजुर।
त्यो भयो भने चाहिँ नेपाली खेलाडीहरू चाहिँ सबै गेम खेल्न क्यापेबल छ। खेल्न चाहिँ एउटा राज्यले, एउटा सङ्घले अथवा टार्गेटेड गरेर खेलाउनु पऱ्यो कि ग्रासरुटदेखि नै जुनसुकै इन्डिभिजुअल गेम पनि त्यो पनि म एसियन क्वालिफाइङ खेलाउने हो कि ओलम्पिक खेलाउने हो कि वर्ल्ड कप खेलाउने हो कि भनेर त्यसलाई टार्गेट गरेर खेलाउँदाखेरि चाहिँ प्रायः जसो हाम्रो राम्रै नतिजा ल्याउँछ नेपाली प्लेयरहरूले।
हजुर। हजुर। पछि गएर दाइले अघि भन्दैन थियो त्यो ठ्याक्कै कुनै पनि पार्टीको दलको चाहिँ कुनै पनि नेताले अथवा भनौँ भाग लागेर आउँछ, अझ हाम्रो देशमा त भाग लागेर आउँछ नि त। अब प्रायः जस्तो एकलौटी सरकार कमै छ होइन, अब गुटबन्दीमा हुन्छ सरकार प्रायः जस्तो, दुईवटा दल तिनवटा दल, कहिलेकाहीँ त चार पाँचवटा दल मिलेर आइरहेको हुन्छ। अनि मैले आफूले फिल गरेको कुरा चाहिँ, अनि तपाईँले भने जस्तै अझै खेलकुद तथा बाल विकास मन्त्रालय भनेर आइरहन्छ क्या, त्यो यता बाल विकासमा त्यो खासै त्यति धेरै रिलेट गर्दैन नि त।
युवा तथा खेलकुद भनेर छ।
पहिला पहिला मलाई
पहिला चाहिँ बालबालिकाको त्यो पनि त्यहाँ जोडिन्थ्यो, थुप्रै मन्त्रालय, दुई तिनवटा मन्त्रालय जोडेर एउटा बन्थ्यो पहिला।
हजुर। हजुर हजुर। अनि अब त्यो भागबन्दा बन्डा भएर आउँदाखेरि चाहिँ कहिलेकाहीँ यस्तो नि हुन्छ होला क्या त, त्यो दुईवटा पार्टी छ, हिसाब त गर्नु पऱ्यो, तिम्रो भागमा यतिवटा मन्त्रालय, मेरो भागमा यतिवटा मन्त्रालय, त्यो हिसाब गर्दै आउँदाखेरि लास्टमा हिसाब मिलाउनकै लागि मन्त्री हुने सम्भावना कतिको छ होला यहाँ, तपाईँलाई के लाग्छ?
मैले देखेको खेलकुद मन्त्रालय, अघि मैले कुरा गरेँ नि, खेलकुद मन्त्रालय चाहिँ मेरो भोगाई, मेरो अनुभव, मैले देखेको कुरा,
हजुर हजुर। हजुर।
मैले नाम भन्दैन, कुनै बेला मन्त्री हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने म त फलानु मन्त्री हुन लाग्यो, अनि त्यो मन्त्री नभएर मलाई त लास्टमा मन्त्री हुने हो, नभएदेखि अर्कोलाई दिन्छु भनेर मैले खेलकुद मन्त्री भन्ने पनि लेखेको भन्ने पार्ट छ कि खेलकुद मन्त्रालय चाहिँ।
हजुर हजुर हजुर।
त्यस कारण यसो हेर्दाखेरि सरकारले अलिकति ध्यान नदिएको अवस्था हो।
हजुर।
तर पछिल्लो टाइममा क्रिकेट, कबड्डी, भलिबल होइन, एज बास्केटबल पनि राम्रो छ।
हजुर। हजुर हजुर।
बास्केटबल पनि भित्र इन्डिभिजुअली चाहिँ अघि मैले भने नि आफ्टर फुटबलको कुरा, आफ्टर गेम्सको कुरा चाहिँ मैले गरिनँ। जति बेरसम्म आफ्नो पिक our हुन्छ नि खेल्ने टाइम, त्यो अवधिसम्मको लागि चाहिँ गेम राम्रो छ, एज अ कराते नै राम्रो छ होइन।
हजुर। हजुर। हजुर।
त्यो भएर मैले सरसर्ती हेर्दाखेरि पर्सनल सङ्घहरूले, पर्सनल उनीहरूले आफ्नो क्षमता अनुसारको काम चाहिँ गरि नै रहेछ।
हजुर।
अब पछिल्लो टाइममा एकदम फुटबल चाहिँ अलिकति पहिलेदेखि नै पपुलर, सबैले बुझ्ने गेम पनि भयो कि फुटबल चाहिँ।
हजुर हजुर।
अब खुट्टा लग्यो गोल हान्यो, सब इजी गेम छ नि त।
हजुर। सजिलो, हेर्नेलाई मान्छेलाई पनि सजिलो भयो नि त।
अब त क्रिकेट त सामान्य मान्छेले बुझ्दैन होइन। अब जति बुझेछ अहिले जति क्रिकेट सङ्घले काम गरिरहेछ नि त्यो त राम्रै भएछ नि त।
हजुर।
इन्टरनेसनल रूपमा हामी टिभी पनि ब्ल्याक एन्ड व्हाइट भएको बेलामा मलाई याद छ क्या, अनि त्यो बेलामा भएको अब अहिले यसो कहिलेकाहीँ हामी क्रिकेट हेर्थ्यौँ त्यो बेलामा हो इङ्ग्लिसमा यस्तो कमेन्ट रेडियोमा सुन्थ्यो, त्यसपछि टिभी हेरेर आयो।
हजुर।
अहिले हाम्रो नेपाली प्लेयरहरू स्टार स्पोर्ट्समा आउँछ क्या, अहिले भर्खर भइरहेको गेम पनि स्टार स्पोर्ट्समा घरमा हेर्न पाउँछ क्या, त्यो त राम्रो पनि भइरहेछ, देशलाई पनि रिकगनाइज हो नि त यो त, वर्ल्डभरि एकैचोटि हेर्छ नि त होइन।
हजुर। त्यही त, त्यही त। त्यही त। हो नि, हो नि।
एज अ इन्डिभिजुअल सङ्घले गरिरहेको चाहिँ ठिकै छ, यसमा राज्यले सिरियसली लाग्दिनु पर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। यसमा सिरियसली लाग्दिनुपर्छ जस्तो लाग्छ, लाग्यो भने हुन्छ। इन्डिभिजुअल राम्ररी नै गरिरहेछ सबै सङ्घ संस्थाहरूले। अब अलिकति राजनीति चाहिँ खेलकुदमा कामै गर्छु भनेर जाने मान्छेको कमी भए भएर पनि हो।
अब हामी अलिकति म्युजिकको कुरा गरौँ होइन, दाइलाई अब म्युजिकको धेरै इन्ट्रेस्ट छ भन्ने सुनेँ मैले।
म्युजिक अलि म सुन्छु, मलाई सुन्न मनपर्छ म्युजिक।
दाइको जनर कुन जनरलाई चाहिँ दाइलाई अलिक छुने?
मेरो चाहिँ यस्तो यस्तो रमाइलो छ क्या, मेरो चाहिँ फ्यामिली सबैजना गीत गाउने फ्यामिली के मेरोमा चाहिँ गीत गाउने, वाद्यवादन बजाउने त्यस्तो थियो के।
हजुर। ए हजुर हजुर। हजुर।
मेरो बुवा मादल बजाउनुहुन्छ, मेरो हजुरआमाहरू चाहिँ पहिला पहिला मेला भर्न जाने भन्ने नि, मेलामा गीत सित गाउने के, त्यो मेलामा गीत गाउने।
हजुर।
मेरो आमा पनि मादल बजाउनुहुन्छ।
हजुर।
अनि त्यसको सबै सम्मिश्रण चाहिँ मेरो ठुल्दाई शशि विक्रम थापा हुनुहुन्छ, म्युजिसियन पनि हो, नेपाली म्युजिसियन पनि हो। अनि मेरो दाइ चाहिँ म्युजिकमै लाग्यो, म्युजिकमै पढेर ऊ म्युजिकमा मास्टर गरेर पिएचडी गर्ने तयारीमा छ अहिले म्युजिकमै।
हजुर हजुर।
त्यो चाहिँ के भइदियो भने त्यो सङ्गतमा चाहिँ म सुन्दा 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 मलाई म्युजिक मनपर्ने भयो।
हजुर।
अलि सानो सानो बच्चा हुँदाखेरि चाहिँ हामी चाहिँ त्यतिखेर अब मलाई थाहा छैन, मलाई पछि थाहा भयो, त्यो बल्ल तल्ल त्यो सन्डे पपहरू यस्तो आउँथ्यो नि, त्यो चलाउनु, त्यस्तोमा इङ्ग्लिस गीतहरू बज्थ्यो, मेटलहरू बज्थ्यो होइन।
हजुर हजुर।
म त इङ्ग्लिस खासै बुझ्दिनँ, त्यो गाएको पनि मैले बुझ्दिनँ क्या, तर मलाई म्युजिक चाहिँ मनपर्ने क्या। अब बिट्सहरू त्यो जोस म्युजिक मनपर्ने।
बिट्सहरू।
अनि त्यतिखेर मेटलहरू एकदम मनपर्ने मलाई, त्यतिकै पनि क्या नबुझे पनि त्यो म्युजिकको त्यो ऊ चाहिँ मनपर्ने क्या, म त गीत चाहिँ बुझ्दैन थिएँ।
हजुर।
अनि केही समय मजाले मेटल सुन्यो।
हजुर।
अनि बिच त्योभन्दा पछि एउटा लाइन आयो कि थ्र्यास थ्र्यास सुन्ने थ्र्यास भन्दो रहेछ त्यसलाई, गाना पनि नभन्ने, के के भन्ने के के भन्ने, तर म्युजिक खतरा दामी लाग्ने। त्यो हुँदै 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 आएपछि अब हामी नेपाली म्युजिकतिरै सुन्दै सुन्दै आउन थाल्यो। थालेपछि सुगम सङ्गीतहरू चाहिँ सुन्न थाल्यो। अब हाम्रो बेलामा त पपको बाहर थियो क्या, पप म्युजिकहरू अब एकदम बाहर थियो।
हजुर।
अब सञ्जय दाईहरूले माया मेरी माया गाउने बेलाको त्यो बेला थियो। अनि त्योभन्दा अगाडि पनि मलाई चाहिँ अलिअलि के कहिलेकाहीँ त्यो यो जनवादी गीतहरू भन्दो रहेछ त्यसलाई क्या, त्यो हाम्रो रामेश रायन दाईहरूले गाउने, हाम्रो जीवन शर्माहरूले गाउने, अपेरा सपेरा हेर्न जाने, त्यहाँ पुरा जनवादी गीतहरू हुने है, त्यो जुनी सिरिङ सिरिङ गर्ने त्यस्तो म्युजिकहरू मलाई एकदम मनपर्ने कि म्युजिक चाहिँ सुन्न पनि।
हजुर हजुर। हजुर हजुर।
अनि त्यो पनि केही समय सुनेँ मैले, मलाई एकदम रमाइलो लाग्यो। त्यसपछि यो हामीले सुगम सङ्गीतहरू पपपछि हामी सुगम सङ्गीतहरू सुन्न थाल्यो, अब नारायण दाईहरू सुन्न थाल्यो, त्यसपछि रामकृष्ण ढकालहरू, त्यसपछि हाम्रो नारायण दाईहरू त हामी धेरै अगाडि त्यो सुनेर यता सुन्न थाल्यो। अनि त्यो बिचमा मेरो दाई चाहिँ क्लासिकल म्युजिकतिर जोइन भयो।
हजुर।
त्यसपछि चाहिँ एकदम क्लासिकल म्युजिकहरू सुन्न थाल्यो होइन, क्लासिकल म्युजिक सुन्न थाल्यो। अब त्यसमा त्यो धेरै वर्ष सुनेँ मैले क्लासिकल म्युजिक, यस भीमसेन जोशीहरू गजलहरू, क्लासिकल म्युजिकमा पनि अब त्यो गजल पनि एक सुगम टाइपको गजल होइन, क्लासिकल टाइपको गजलहरू हुन्छ, ठुम्रीहरू होइन, यस्तोहरू मलाई एकदम मनपर्ने क्या, थुप्रो वर्ष सुन्ने त्यो।
हजुर। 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 हजुर।
यही क्रम चाहिँ चलिरह्यो। त्यस कारण मलाई अनि म्युजिक पनि यस्तो ध्यान दिएर सुन्नुपर्छ, बुझेर सुन्नुपर्छ भन्ने लाग्ने क्या मलाई। अनि म एकदम बुझ्ने, जान्न खोज्ने, त्यसको सैद्धान्तिक कुराहरू जान्न खोज्ने। त्यो बेलामा हामी गर्थ्यौँ, हामी आफै पनि को को कलाकारहरू बोलाएर गाउँमा स्टेज बनाएर गर्थ्यौँ। त्यसमा पनि ब्याकग्राउन्ड म्युजिकहरू होइन, अनि मुभीमा पनि ब्याकग्राउन्ड जुन म्युजिक हुन्छ नि, गीत हुन्छ, तिनीहरू मनपर्ने।
हजुर।
म्युजिक चाहिँ एकदम धेरै सुन्ने क्या। त्यो मेरो त फ्यामिली नै त्यस्तो भए भएर पनि मेरो हजुरआमा पनि गाउने, आमा पनि मादल बजाउने, गीत गाउने, बुवा पनि गाउने, अब दाइ अब म्युजिकमै त्यो लाग्यो भयो, केही पनि गर्न नआउने, सुन्न मात्रै आउँथ्यो मलाई परिवारमा।
हजुर हजुर। हजुर। परिवार।
त्यो चाहिँ मेरो त्यसरी चाहिँ सुरु भयो, मलाई मन परेको चाहिँ हो म्युजिक चाहिँ।
दाइको चाहिँ कनेक्सन सबैतिर, अब एग्रिकल्चरमा पनि होइन, हजुर, सबैतिर जोडिएर क्या।
त्यो त मेरो प्रोफेसनको कुरा भयो।
अब एग्रिकल्चर त्यस्तै, अब स्पोर्ट्समा पनि दाइले लामो समयसम्म त्योसँग कनेक्ट हुनुभयो, म्युजिकमा पनि, अनि पोलिटिक्ससँग पनि हामीले यही कुराहरू चाहिँ गरिरहेछौँ। अब एट the end चाहिँ अलिकति दाइले यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ यो जुन म्युजिक म्यानेजमेन्टको कुराहरू छ नि, अहिले जुन हिसाबको चाहिँ अर्गनाइज भइरहेको छ बिस्तारै, अब जस्तै हाम्रो नेपाल जस्तो देशको लागि त म्युजिकल कुराहरूले पनि ठुलो मासलाई, ठुलो अडियन्सलाई, रिसेन्टली भइरहेको कन्सर्टहरू नै इन्टरनेसनल, अब जस्तै इन्डियन सिङ्गरहरू आउँदै गर्दाखेरि ग्रान्ड भइरहेछ नि त नेपालमा त ठुलो ठुलोमा।
छ छ
अब तपाईँको 17,000देखि 70,000सम्म तिरेर मान्छे चाहिँ सुन्न गइदिइरहेको छ नेपालमा रहेछ नि त म्युजिकल क्रेज पनि।
छ छ
अब त्यो म्यानेजमेन्टको हिसाबले नेपाललाई जस्तै अघि हामीले स्पोर्ट्सको धेरै कुरा गऱ्यौँ, त्यस्तै म्युजिकलाई पनि एउटा हामीसँग भएको जुन हाम्रो कल्चरल गीतहरूदेखि लिएर अब नयाँ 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 जनरको गीतहरूलाई पनि सबै कुराहरूलाई गर्दै जाँदाखेरि चाहिँ नेपाल यो जुन हिसाबको हाम्रो प्राकृतिक सुन्दरता छ नि त, जोडिएको हो त यो प्राकृतिक सुन्दरता र हाम्रो स्वरहरू चाहिँ यसो सुन्दाखेरि जस्तै हामीसँग गीतको टाइप मात्रै हाम्रो नेपालभित्रकै मात्रै कलेक्ट गर्ने हो भने पनि छ होला क्या 100वटा जस्तो त टाइप्स क्या है।
बढी नै छ हाम्रोमा त। यो त नेपाल त अब एक यो तपोभूमि नै भयो।
हजुर।
म्युजिकको चाहिँ मैले लाग्यो त्योभन्दा बढी त म्युजिकमा लाग्ने दाइ उहाँहरूलाई थाहा होला होइन।
हजुर।
तर हाम्रो फल्क सङ्गहरू नै हाम्रो यो यति धेरै छ कि होइन, त्यो हामी धेरै नै धनी छौँ कि म्युजिकमा।
हजुर।
तर यसलाई हामीले के गर्न सकेनौँ भने हामी एउटा म्युजिक इन्डस्ट्रीलाई म्युजिकलाई नै बनाउँछु भने मान्छेहरूले चाहिँ एकदम राम्रो अर्गनाइज गरेर चाहिँ यसलाई वर्ल्ड वाइड लग्छु होइन, यसलाई वर्ल्ड वाइड लगेर यसलाई हाम्रो म्युजिकलाई चिनाउँछु भन्ने काम चाहिँ अलिक कमै गरेर देखिन्छ, कम पनि ज्यादै नै कम।
हजुर। हजुर। हजुर।
केही मान्छेहरू, केही दाईहरू लागिरहनु पनि भएको छ, तर यसलाई अर्गनाइज गरेर लग्ने हो भने त नेपाली म्युजिक त धेरै नै उच्च स्तरीय म्युजिक हो।
एकदम ब्युटिफुल तपाईँले भने जस्तै तपोभूमि एक त, अनि यहाँको चाहिँ अब त्यो हुन्छ नि सुगन्ध भने जस्तो क्या एउटा बास्ना, यो म्युजिक बनाउन सकिन्छ होला।
हो।
त्यो हिसाबले सोच्दाखेरि चाहिँ नेपालले सबै कुरामा कि एक हिसाबले अब पोलिटिक्स हेऱ्यो भने यहाँ पोलिटिक्समा अलिकति फ्रस्ट्रेसन जस्तो, म्युजिक हेऱ्यो भने अब म्युजिक पनि पहिला पहिला दाइले अघि कुरा गरे जस्तो होइन, अहिलेको अवस्थामा आइपुग्दाखेरि त म्युजिकल्ली हामी त्यस्तो रिच अब त छैनौँ जस्तो फिल हुने कि एक हिसाबले। अनि अब स्पोर्ट्सको कुरा गर्दा पनि त्यस्तै नै छ। अब एग्रिकल्चर दाइ त अझै प्रोफेसनली नै एग्रिकल्चरसँग जोडिराख्नु भएको छ। एग्रिकल्चरली अब जोडिँदाखेरि पनि हामी चाहिँ जुन एग्रिकल्चरल देश भनेको छ, तर खाना लाउन पनि, लाउन त छोडिदिउँ, खानै मात्र पनि गाह्रो हुने खालको एग्रिकल्चर भइरहेछ नि त यो अवस्थाले चाहिँ। के छ त यो तपाईँको?
यस्तो त्यो जुन बेलामा एग्रिकल्चरको देश भन्ने हो, हामी एग्रिकल्चरकै देश हो क्या, कृषि प्रधान नै देश हो। तर त्यसलाई चाहिँ समयक्रम अनुसार के भयो भने चाहिँ निर्वाहमुखी मात्रै बनाइयो क्या।
हजुर।
यसलाई औद्योगिकको रूपमा बढाउनुपर्छ, उद्योगको रूपमा बढाउनुपर्छ हाम्रो कृषिलाई भन्ने कुरा चाहिँ राज्य नै लाग्नुपर्छ क्या। म पहिला पहिला यसो इन्टरभ्यूहरू हेर्थेँ, अनि यो ठुलो सिनियर सिनियर दाईहरूले, यो राजनीति गर्नेहरूले राज्य लागेन, राज्य लागेन, राज्य लागेन भन्थे। यो के सधैँ राज्यलाई किन बनायो होला जस्तो लाग्थ्यो क्या मलाई कि। सरस्वती हेर्दाखेरि अहिले आएर मलाई फिल हुन्छ क्या, राज्य भन्ने चाहिँ राज्य हो, राज्य नलागिकन चाहिँ केही पनि हुँदैन होइन। राज्य नै लाग्नुपर्छ र राज्यले लागेर गरेपछि यसलाई औद्योगिक उद्योगतिर त बढाउनु पऱ्यो नि त, जीविकोपार्जन मात्रै बनाएर त भएन कृषिलाई होइन।
हजुर।
त्यसको लागि राज्यले के गर्नुपर्छ भने रिसेन्टली म अस्ति युरोप भ्रमण जाँदाखेरि मैले स्पेनमा देखेँ कि 5.5-6 घन्टाको ड्राइभिङमा ओलिभ नै ओलिभ खेती छ क्या।
हजुर।
मैले त्यहाँ साथीलाई सोधेको थिएँ के हो यो साथी यो भनेको, केही यहाँ व्यक्तिले गर्छन् न, प्रायः जसो त नगरपालिकाले नै गर्छ यार यहाँ।
है।
अब त्यो 5.5-6 घन्टाको ड्राइभ भनेको 120को स्पिडमा कति होला क्या, त्यो संसारै ओलिभ छ।
त्यही त।
फर्किँदाखेरि अर्को बाटो फर्क्यौँ हामी, अङ्गुर नै अङ्गुर छ।
हजुर।
एउटा बाटो फर्क्यौँ, गाउँ नै गाउँको खेती छ, ल्यान्ड खाली छैन क्या।
हजुर हजुर।
भनेको मतलब राज्य भने चाहिँ त्यो रहेछ कि। अनि अघि स्थानीय तह यस्तो कुरा भइरहेको थियो नि त, एउटा नगरपालिकाले केसम्म गर्न सक्दो रहेछ भन्ने कुरा के। अनि एउटा सामान्य हेर्न, एउटा सामान्य काम गर्न नगरपालिकामा पनि पुगेको थियो कि। त्यहाँ जाँदाखेरि त्यहाँ हुने दाईहरू चाहिँ, मैले चिन्ने दाईहरू चाहिँ व्यवसायीहरू हो, त्यहीँ बस्ने, त्यहीँको पासपोर्ट होल्डर व्यवसायीहरू हो। यसो हेर्दाखेरि मैले नगरपालिकामा गएको थिएँ कि, 9 नम्बर काउन्टरमा पाला थियो, 10 बजेको एपोइन्टमेन्ट थियो।
हजुर।
हाम्रोमा भयो भने चाहिँ त्यो कार्यकारी प्रमुखकोमा, त्यो उपमेयरकोमा, मेयरकोमा, कसको अधिकृतकोमा लानु पर्थ्यो। त्यो 10 नम्बर काउन्टरमा पाला आयो, तेरो डकुमेन्ट ठिक छ भने यसो हेरेँ, अनि के के उनीहरू त्यो स्पेसमा कुरा गऱ्यो, ट्याक ट्याक त्यो के गर्नुपर्ने हो गरेर ओके 5 मिनटमा सक्यो। भने मतलब यो चिज चाहिँ राज्य नै लाग्ने भने चाहिँ सबै चिजको गर्नुपर्छ कि। हाम्रो त यहाँ काम गर्ने सिस्टम पनि त्यति सहज छैन कि। यहाँ त मेयरले तोक लाउन पाएन भने म त मेयरै होइन भने जस्तो, मन्त्रीले तोक लाउन पाएन भने म त के हो सिधिन्छु कि भने जस्तो। पब्लिक काम गर्न त पब्लिकको काम गर्न त डिस्ट्रिब्युट त गर्नु पर्दो रहेछ नि त कामलाई त, सक्यो नि त कुरा, समस्या भएको कुरामा आउने त रहेछ।
होल्ड गर्नुपर्ने। हजुर।
अनि राज्य नै चाहिँ यो यदि लाग्यो भने चाहिँ कृषिमा हामी केही गर्न चाहिँ सक्छौँ।
हजुर।
अब उद्योगको रूपमा चाहिँ गर्नुपर्छ त्यसलाई, नभए सकिँदैन, राज्य नै लाग्नुपर्छ त्यसको लागि गर्नलाई।
अब एट the end चाहिँ हामी अलिकति अडियन्सलाई अघि पनि स्पोर्ट्सको कुरालाई जोड्यौँ अनि यो सबै कुराहरू जोड्यौँ, सबै जोड्दै गर्दाखेरि चाहिँ दाइले अन्तिममा चाहिँ हाम्रो जति पनि स्पोर्ट्स प्रेमीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ, यङ पिपल क्या सबैभन्दा बेसी त उनीहरूलाई चाहिँ you have a career, you go on भन्ने टाइपको एउटा केही मेसेज छ भने अन्तिममा त्यसलाई डेलिभर गरेर चाहिँ यो पडकास्टलाई हामी इन्ड गरौँ न।
सबैभन्दा राम्रो कुरा चाहिँ के हो भने समग्र स्पोर्ट्सकै कुरा गरौँ आज, एउटा स्पोर्ट्स भन्दा पनि पछिल्लो टाइममा चाहिँ स्पोर्ट्समा चाहिँ क्यारियर छ।
हजुर।
अब अहिले मैले देखिरहेको स्पोर्ट्समा क्यारियर छ। अब नयाँ आउने जेनेरेसनहरूले चाहिँ यसमा स्पोर्ट्समा लाग्ने सोच बनाउनु भएको छ भने चाहिँ यसमा लाग्दा हुन्छ।
हजुर।
यसमा क्यारियर पनि छ, सबै चिज छ। सबैभन्दा राम्रो कुरा के हो भने स्पोर्ट्समा लागिसकेपछि केही गरेन भने पनि त्यो मान्छे चाहिँ ड्रग्सको कुलतमा फस्दैन क्या। सबैभन्दा राम्रो कुरा चाहिँ यो हो कि अहिले पछिल्लो टाइममा धेरै यस्तो देखिएछ।
हजुर।
त्यस कारणले गर्दा अहिले सबै चिज छ स्पोर्ट्समा, नाम दाम सबै एभ्रिथिङ छ।
हजुर।
नयाँ आउनेहरूलाई तर निरन्तरता हुनु पऱ्यो, स्पोर्ट्समा क्यारियरै बनाउँछु भनेर लाग्नु पऱ्यो।
हजुर।
सबै सबै खाले स्पोर्ट्समा अहिले क्यारियर चाहिँ छ।
सो अब लास्टमा चाहिँ दाइले भनेको जस्तै होइन, प्रोफेसनल्ली प्लेयर बन्न सकेन भने पनि गलत ट्र्याकमा जाँदैन नि त।
जाँदैन।
मान्छे एउटा यङ मान्छे त जस्तै स्पोर्ट्समा लागिसकेपछि चाहिँ they will get addicted to sports भने जस्तो कि। अनि त्यसैमा हुने हिसाबले पनि एट the end चाहिँ हामी just go to the academy or to the ground and play the games होइन। जस्तै दाइले 19 वर्ष भइसक्यो स्पोर्ट्स छोडेको र पनि आज पनि दाइले म्याच खेलिरहनु भएको छ।
हामी भेटरान क्लब छ, भेटरान क्लब आबद्ध भएर हामी टुर्नामेन्ट खेल्छौँ अहिले पनि।
म्याच खेलिरहनु भएको छ। यो हिसाबले त दाइको हेल्थको हिसाबले होइन, अनि यताउति कुलतमा त कहिले पनि फस्ने फुर्सदै भएन नि त।
भएन।
हो, त्यो हिसाबले चाहिँ young people, you just go and join the academy or just go to the ground, you play the games होइन। यही भन्दै आजको पडकास्टलाई चाहिँ let's end up here and thank you so much Dai, thank you so much for being.
मलाई नि यो कार्यक्रममा एकदम बोलाइदिनु भयो, तपाईँहरूलाई धन्यवाद। विशेष गरी आकृति, आशिष भाइ, एकदम धेरै धेरै thank you. यो भाइ बहिनीहरू एकदम खतरै गुड छ, तपाईँ पनि एकदम राम्रो हुँदो रहेछ। ल, thank you, thank you so much.